नमस्ते सबैजनालाई, आरामै हुनुहुन्छ? म आज पनि फेरि नयाँ भिडियो लिएर आएको छु। आज चिकन ग्रेभी बनाउँदैछु। यहाँ मैले बोनलेस चिकन लिएको छु र यो कुखुराको कुरकुरे हड्डी हो। मैले काटिसकेँ। म अब यसलाई म्यारिनेट गरेर पकाउँछु। आज म्यारिनेट गर्नको लागि के के सामान चाहिने रहेछ म हजुरलाई देखाउँछु। लसुन अदुवाको पेस्ट, नुन, बेसार, जिरा धनियाँको मसला, कश्मिरी लाल मिर्च, दही, कस्तुरी मेथी। यसलाई राम्रोसँग मिक्स गर्छु। मैले चिकन राम्रोसँग म्यारिनेट गरिसकेको छु। म अब यसलाई 1 घन्टा ढाकेर राखिदिन्छु है। म्यारिनेट गरेर राखेको चिकन रेडी भइसकेको छ र मैले ग्रेभीको लागि यता थोरै लसुन अदुवा कुटेको छु, थोरै मात्र, किनकि मैले अघि त्यसमा मासुमा राखिसकेको छु। मैले एउटा सानो मिडियम साइजको प्याज लिएँ, यसलाई मसिनो गरेर काटेँ र यहाँ खडा मसला छ। र आउनुहोस् है त, अब पकाउन सुरु गरौँ। तेल तातिसकेको छ, म जिरा राख्छु, खडा मसला राखेँ, बेसार राख्छु, एक कस्तुरी लाल मिर्च पनि राखेँ ताकि कलर राम्रो आओस् भनेर। मैले प्याज राखेँ अनि लसुन अदुवाको पेस्ट राखेँ। म अब यसलाई 1-2 मिनट जति पकाउँछु। म अब यसमा मासु राख्छु। मैले मासु राखिसकेको छु। म अब यसलाई राम्रोसँग मिक्स गर्छु। मैले मासु मिक्स गरिसकेको छु। म अब यसलाई सानो आगोमा 10 मिनट जति ढाकेर पकाउँछु। सक्नुहुन्छ चिकन यतिको भइसकेको छ। चिकनले एकदम धेरै पानी छोडेको छ। म अब यसलाई एकचोटि फेरि चलाउँछु र म यसलाई फेरि पनि 5-7 मिनटको लागि ढाकेर पकाउँछु। चिकन यतिको भइसकेको छ, हेर्नु त अघि निस्केको पानीहरू सबै सुकिसकेको छ। म अब यसलाई फेरि एकैछिन 2 मिनट जति पकाउँछु। अब यसमा थोरै पानी राख्छु र म यसलाई अब एकैछिन फेरि 5 मिनट जति पकाउँछु। सक्नुहुन्छ मासु रेडी भइसक्यो र यो मासु देख्दा मात्र होइन, खाँदा पनि एकदम मिठो भएको छ। मैले टेस्ट गरिसकेको छु। मेरो आजको खाना रेडी भइसकेको छ, देख्न सक्नुहुन्छ। अघि मैले बनाएको चिकन कति यम्मी देखेको छ है। यो हो सोयाबिन ग्रेभी, यसको भिडियो मैले बनाइसकेको छु, युट्युबमा गएर हेर्नु ल, भान्सा स्वाद यात्रामा। यो हो आटो प्लस चामल मिक्स गरेर पकाएको भात, यो हो सलाद, यो हो खुर्सानी, यता चटनी। ल है त साथीहरू, हजुर पनि बनाएर खानु। साथीहरू लाइक सेयर सब्सक्राइब कमेन्ट गर्न नबिर्सनु होला र अन्त्यमा बेल आइकन टच गर्न पनि नभुल्नु होला। दिन शुभ रहोस्।